टोटल विद्यार्थी अहिले 8 जना छन्।
टोटल विद्यार्थी 8 जना छ। हजुर।
जति बेला 8 कक्षा थियो त्यति बेला कति थिए विद्यार्थी?
तर समथिङ 200 जना।
समाप्त लेखेको ठाउँमा छु। म कहाँनिर छु भने यति बेला म झन्डै 12-15 वर्ष अगाडि हिँडेको ठाउँ हो यो। अकेलाको डाँडा भन्ने तपाईँहरूलाई पनि थाहा छ होला। कति आउनुभएको छ यो बाटो खैराबाङ उता गइन्छ।
हजुर, दाङ सल्यान सिमानामा पर्यो।
यो सिमानामा उता शान्तिनगर, यता बबई, यो त्रिवेणी होइन?
हजुर हजुर, तिनवटा बिचमा छ।
अखेला भन्छ, अखेला त्रिवेणी एक अखेला।
अखेला त्रिवेणी 1। ए, यो घर तपाईँकै हो होइन?
यो घर मेरो हो।
ए, यो किन यस्तो भएको छ अहिले? पहिला कस्तो थियो, अहिले किन भयो यस्तो?
यो पहिला पैदल हिँड्ने मान्छेहरू हिँड्ने बेलामा यो बाटोघाटो हिँड्ने मान्छेहरू पैदल जाने, दाङ सल्यान गर्ने मान्छेहरू पैदल हिँड्थे।
हजुर,
यो अब अहिले मान्छे सुविधा भोगी।
यहाँ कुनै समय 400-500 विद्यार्थीहरू थिए अरे। 8 कक्षासम्म पढाइ हुने विद्यालय हो यो। अहिले भने जम 3 क्लासमा आएको छ अरे, विद्यार्थी पनि खासै छैनन् भन्ने सुने मैले। के नाम हजुरको?
मेरो नाम काशीराम शर्मा।
के भन्छ यो ठाउँलाई अहिले जहाँ हामी अड्डिया छौँ अहिले यहाँनिर?
यो ठाउँलाई अहिले अखेला भन्छ, अखेला त्रिवेणी एक अखेला।
अखेला त्रिवेणी 1। ए, यो घर तपाईँकै हो होइन?
यो घर मेरो हो।
ए, यो किन यस्तो भएको छ अहिले? पहिला कस्तो थियो, अहिले किन भयो यस्तो?
यो पहिला पैदल हिँड्ने मान्छेहरू हिँड्ने बेलामा यो बाटोघाटो हिँड्ने मान्छेहरू पैदल जाने, दाङ सल्यान गर्ने मान्छेहरू पैदल हिँड्थे।
हजुर,
यो अब अहिले मान्छे सुविधा भोगी भयो। सुविधा भोगी भइसकेपछि यो कालीमाटीदेखि यता दाङ छिर्ने बाटो छिरो, यो रामबजारदेखि कालीमाटी हुँदै दाङ जाने बाटो, त्यहाँ यो यतातिर अब यो बाटो नसोरिसकेपछि अब यो बाटोघाटोको उसले गर्दा समस्याले गर्दाखेरि पनि मान्छेहरूले उही बाटो हिँड्ने भए।
हो,
त्यसले गर्दाखेरि मान्छेहरू अहिले जाने पैदल हिँड्न छोड्यो। मान्छेहरू प्रायः जस्तो अब जाने गाडीबाटै जाने भएको कारणले र यता बाटो नसोरेको कारणले गर्दाखेरि यो अवस्था यो ठाउँ ओझेलमा पऱ्यो अहिले।
यो ठाउँ ओझेलमा पर्यो अहिले। तपाईँले पहिला यहाँ के के बेच्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो? कति वर्ष अगाडिको कुरा आयो लगभग?
यो पहिला हामी यहाँ दहीहरू बेच्थ्यौँ, दहीहरू, त्यहाँ दुधहरू, दुध चियाहरू बेच्ने।
हजुर,
त्यहाँ अब यो ठ्याक्क विषादी सामानहरू बिक्री हुन्थ्यो, मान्छेहरू हिँड्थे, केराहरू हिँड्थे।
केराहरू हुन्थ्यो होला होइन?
अब जाने उस्तै परे सिजन अनुसार सुन्तलाहरू, काफलहरू पनि हुन्थे।
हो, कतिको व्यापार हुन्थ्यो त्यो बेला?
अब यो अब अहिले
यात्री कतिको हुन्थ्यो चहल पहल
त्यो बेला पनि त्यही हो, 2500, 3000, 3500 अब सिजन हेरी, अब त्यो उसको हेरी होइन, मान्छेको चलपल हेरी त्यतिसम्म हुन्थ्यो, त्यति हुन्थ्यो।
दिनमा त्यति हुन्थ्यो होइन? अहिले के छ, के के राख्नु भएको छ, के छ यहाँ?
अहिले केही छैन। अब यहाँ अलिअलि केही सामान राख्ने दियो भनेपछि अब जाने अब उस्तैका लोफरहरू चोरी खाने मान्छेहरू आएर चोरिदिइहाल्छन्। अब त्योभन्दा अब किन नराखेर अब जाने मान्छे हिँड्दैन, तिनीहरू फटाहरूलाई मात्रै किन राखिदिने, अब जाने राति चोर्न किन राखिदिनु भनेर अहिले जाने केही राख्न छोड्यौँ, केही पनि छैन अहिले।
केही पनि छैन। कस्तो लाग्छ अहिले त्यो बेला यस्तो चहल पहल भएको ठाउँ, त्यत्रो आम्दानी हुने होइन, आफ्नो बेच्न पाउने ठाउँ अहिले यसरी ओझेलमा पर्दा कस्तो लाग्छ?
त्यो अलि त आफूलाई निराश लाग्दो पनि भएको छ। अब के गर्ने भए पनि अब कुनै बेला अब यिनी बाटाघाटा खुल्यो भने कहिल्यै बने यो ठाउँ बन्ने होला आशा छ, कि भएन भने अब ओझेल पर्दै जाने होला।
बन्छ भन्ने अझै आशा लिनु भएको छ। के छ अहिले तपाईँको जहाँ हुनुहुन्छ यो ठाउँमा समस्या के छ, तपाईँहरूले भोगिरहेको पीडा समस्या तत्कालको?
अब यो सबभन्दा यिनी बाटाघाटा त अब यतातिर यो त्रिवेणी उसले बाटा सोरसार बनाएर वर्षै साल सोर्छ ल्याइरहेको छ। अब यता यो दाङ यो बबई गाउँपालिका र यो शान्तिनगरले पनि पर्याप्त जोड्दै, तर झन् यो सोर्नेतिर किन अलिक ध्यान गएन, अहिलेको जनप्रतिनिधिहरूको आँखा गएन कि
ए, पहिले चाहिँ जनप्रतिनिधिले खोलिदिनु भयो, बनाइदिए टर्याक यहाँसम्म भयो।
पर्याप्त
अब अहिले बबई र शान्तिनगरले त्यो बाटो नसोर्दा तपाईँहरूलाई दुःख भएको छ अहिले।
दुःख भएको छ। अब यता आइरहेछन् गाडी होइन, उताबाट पनि अब यता बाटो खुल्यो, अब यहाँबाट झर्ने गाडी दाङ झर्थे, अब दाङ सल्यान यहीँबाट चल्थ्यो होला।
हजुर हजुर,
अब यतातिर अलि त थोरै खै जनप्रतिनिधिको आँखा नलागेर हो कि खै कुनै त्यही कारणले पनि ओझेलमा परेको छ।
त्यो ओझेलमा पऱ्यो। सबभन्दा मुख्य आम्दानीको स्रोत के छ यो ठाउँमा तपाईँ बसिरहनु भएको छ, यहाँको के हो सबभन्दा मेन?
यो ठाउँमा अब अलिक चिसो पनि हुन्छ र यसमा जाने मुख्य स्रोत अब जाने बाख्रा पालन गर्ने, अब त्यहाँदेखि भोलि तपाईँको कुनै व्यवसाय रूपमा जाने फलफुल खेती गर्नलाई, सुन्तला कागतीहरू लगाउनलाई, यिनीहरूको लागि केही व्यावसायिक रूपमा यही नै देख्छौँ।
हजुर, कति छ जनसङ्ख्या यहाँ अहिले आसपासमा? कतिको छ बस्ने, घट्दो छ कि के छ?
नै पहिला यो साबिकको गाविस चल्ने बेलामा साबिकको वार्ड नम्बर 8 भन्ने ऊ हो, वाडा हो, त्यसमा 80-82 घर कुर्दिएको थियो।
हजुर, हजुर,
अब अहिले हामी त्यो 15-20 घर कुर्दिएको छौँ। यो पहिलाको यो साबिक 8 नम्बर वाडा घरदो क्रममा छ।
ए घट्दैछ अहिले।
अब यो एउटा अब यो वैदेशिक रोजगारको लागि जाने लोग्नेहरू विदेश जाने, स्वास्नीहरूले जाने बच्चाहरू पढाउने, अब जाने तलैतिर कोठा भाडा लग्ने, अब जाने बच्चा पढाउनु पर्छ, बोर्डिङ पढाउनु पर्छ भन्ने, अब यही सिस्टमले गर्दाखेरि नै यहाँको बस्ती लोप भयो, घर्दो अवस्थामा भयो।
लोप भयो अहिले, कम छ।
बेसी झर्नेले गर्दाखेरि यो भएको हो।
हेलो हेलो, नमस्ते सबैजनामा। म यति बेला त्रिवेणी गाउँपालिका सीमा समाप्त लेखेको ठाउँमा छु। म कहाँनिर छु भने यति बेला म झन्डै 12-15 वर्ष अगाडि हिँडेको ठाउँ हो यो।
अकेलाको डाँडा भन्ने तपाईँहरूलाई पनि थाहा छ होला। कति आउनुभएको छ यो बाटो खैराबाङ उता गइन्छ। यो उतातिरको यो डाँडो हेर्नुहोस्, यो शान्तिनगर 1 पर्छ भने यता बबई गाउँपालिकाको 4 को यता हो। त्यसै गरी यता त्रिवेणी 1 पर्छ। म यो तिनवटा कुनामा छु, यति बेला सिमानामा छु। यहाँबाट म जति बेला 8-10 वर्ष अगाडि हिँड्दै गइन्थ्यो यहाँबाट, यहाँ दही खाने, अकेलाको डाँडामा बिसाउन बस्ने, दही खाने भन्ने एकदम प्रख्यात थियो। त्यति बेला एकदम धेरै यहाँ पसलहरू पनि थिए, चहल पहल मान्छेहरू एकदम राम्रो थियो। अहिले यो ठाउँ हेर्नुहोस् त एकदम ओझेलमा परेको छ, एउटा पसल पनि छैन, केही छैन, सबै कुराहरू अस्तव्यस्त, केही पनि छैन भनौँ न। मान्छे पनि खासै आउनुहुन्न अरे अहिले यहाँ। मैले बुझ्दा म ठ्याक्कै यहीँ छु यति बेला, यो तिनवटा सिमानामा छु, उता शान्तिनगर 1, बबई 4, त्यसै गरी यता त्रिवेणी गाउँपालिका 1 पऱ्यो भने यो विद्यालय देखाउँछु म। यहाँ कुनै समय 400-500 विद्यार्थीहरू थिए अरे, 8 कक्षासम्म पढाइ हुने विद्यालय हो यो। अहिले भने जम्मा 3 क्लासमा आएको छ अरे, विद्यार्थी पनि खासै छैनन् भन्ने सुने मैले, बुझ्न मन लाग्यो अलिकति। म काम विशेषले आएको थिएँ यहाँ। हेर्नुहोस् त यो ठाउँ कतिपयलाई याद छ तपाईँहरूलाई यो ठाउँ। हेर्नुहोस् यो ठाउँ विद्यालय, यो म एकैछिन यहाँ विद्यालयको थोरै हाम्रो को हुनुहुन्छ यहाँ कुरा गर्छु। हेलो नमस्ते म्याडम, सन्चै हुनुहुन्छ?
हजुर,
कतिसम्म छ यो विद्यालय अहिले?
3 क्लाससम्म छ।
3सम्म मात्रै छ नि? कति छन् विद्यार्थीहरू?
8 जना।
8 जना। ए एकैछिन आउनु न, थोरै कुरा गरौँ न, यता कुरा गर्न मिल्छ? म्याडम हजुरको नाम?
मेरो नाम चित्रा जैसी।
ए हजुरले यहीँ पढाउनुहुन्छ।
हजुर।
कतिसम्म छ यो विद्यालय अहिले?
विद्यालय अहिले 3 क्लाससम्म छ।
पहिले कति थियो?
पहिले 8 क्लास चल्यो, 77 सालबाट झरेर अहिले पहिला 5 भयो, 5बाट 3मा आयो, अहिले 3 क्लाससम्म छ।
हजुर। ए
सर हुनुहुन्न अहिले, एउटा सर सौर भएर जानुभयो,
हजुर।
खाली छ। म बाल विकास टिचर हो।
ए कति छन् टोटल विद्यार्थी अहिले?
टोटल विद्यार्थी 8 जना छ।
8 जना छन्।
हजुर।
जति बेला 8 कक्षा थियो त्यति बेला कति थिए विद्यार्थी?
तर समथिङ 200 जना जति हुँदा
एकजना दाइले पनि मैले यहीँ पढाएको थिएँ त्यति बेला 400सम्म थियो भन्नुहुन्थ्यो पहिला।
पहिला 400 अलिक पहिला हो, 40-42 सालमा हो।
हो, घट्दै घट्दै कम भएर आयो नि।
अहिलेभरि अलिक कमै छ, घट्दै घट्दै अब बस्ती पनि सक्यो।
हजुर
अब श्रीमान विदेशतिर जाने, अब छोराछोरी पढाउने भने बजारतिर जाने, त्यही गर्ने भयो।
हजुर। ए अनि यहाँबाट यो खैराबाङ गइन्छ होइन?
अनि अहिले हजुर
कतिको चहल पहल हुन्थ्यो पहिला, अहिले कस्तो छ?
चहल पहल राम्रो हुन्थ्यो, अहिले छैन, अहिले सुनसान छ।
किन भयो जस्तो लाग्छ सुनसान?
अहिले बस्ती बजारतिर बसेर जनसङ्ख्या कम भयो।
यहाँ जनसङ्ख्या कम छ अहिले। हजुरको घर यहीँ नजिकै हो कता?
मेरो गैरी गाउँ।
कति लाग्छ त्यहाँदेखि यहाँ आउनलाई?
3 घन्टा लाग्छ।
तिमीलाई हिँडेर आउनुहुन्छ है?
हजुर, आउँदा 3 घन्टा, जाँदा 1.5 घन्टा लाग्छ।
ए अनि के छ म्याडम यहाँको समस्या त्यस्तो अलिकति यो कस्तो छ यहाँ, के छ तत्काल समस्या जस्तो तपाईँले भोगिरहेको पीडा के छ?
भोगिराखेको त अब बस्ती छैन, कोही छैनन्, विद्यार्थी एक दिन आउने एक दिन नआउने त्यस्तै भइरहेछ। अरू खासै समस्या त छैन।
त्रिवेणी गाउँपालिका 1मा पऱ्यो यो विद्यालय सिमानामा, उता शान्तिनगर यता बबई, यो त्रिवेणी होइन?
त्रिवेणी 1मा पर्यो। हजुर, दाङ सल्यान सिमानामा पर्यो। हजुर हजुर, तिनवटा बिचमा छ यो।
ए
प्रदेश नम्बर 6 हो सर यो, फेरि यतातिर 5 भयो नि, यतातिर 6।
यतातिर 6 पऱ्यो।
हजुर,
कतिको आउनुहुन्छ यहाँ अनुगमन गर्न शिक्षकहरू त्यस्तो
अनुगमन आइराख्नुहुन्छ, बेला बेलामा आउनुहुन्छ।
के भन्नुहुन्छ उहाँहरूले?
के भन्ने अब यही देख्नुहुन्छ, गाउँघर छैन, केही छैन, त्यही
हजुर अब यस्तै हो भने त यो विद्यालय पनि रहन्न होला है।
अब सायद नरहला जस्तो छ, कहीँ मर्च गर्छ होला।
कति भयो हजुरले यहाँ पढाउन लागेको यो विद्यालय?
पढाउनु लागेको अहिले 71 सालदेखि लाग्यो, अहिले 82 भयो, 11 समथिङ 11 वर्ष भयो होला।
हजुर। ए भने धेरै फरक छ पहिले र अहिलेमा।
हजुर, पहिलाको बस्ती अहिलेको बस्ती धेरै कम छ।